नमस्कार, म तुलसीराम रिजाल, रिच कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टको प्रिन्सिपलको रूपमा कार्यरत छु। सर्वप्रथम त कक्षा 12 पास गर्नुभएका विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै बधाई छ। र अब यसपछिको गन्तव्य कक्षा 12 पास हुनु एउटामा आफैमा राम्रो उपलब्धि हो र ठुलो उपलब्धि हो। यसपछिका गन्तव्यहरूमा विद्यार्थी भाइबहिनीहरूले के के गर्ने, आफ्नो करियर इन्ट्रेस्ट के छ, आफूले भोलि बिहान त्यो इन्ट्रेस्ट भएको सब्जेक्टको स्कोप कति छ, त्यसको फ्युचर प्रोस्पेक्टमा हामीहरूले के गर्न सकिन्छ अथवा त्यो एरियामा आफूले के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने पनि एउटा पार्ट हुन्छ। र जनरल्ली अहिलेको नेपालको शिक्षाहरूमा हेर्दै गर्दाखेरि नेपालको युनिभर्सिटीका कलेजहरू प्लस युनिभर्सिटीहरू, विभिन्न युनिभर्सिटीहरू नेपालमा छन् र विभिन्न कलेजहरू मार्फत अथवा उनीहरूको आफ्नै आङ्गिक क्याम्पसहरू मार्फत उनीहरूले विभिन्न विषयहरूमा शिक्षा, उच्च शिक्षा प्रदान गरिरहेका छन्। अहिले नेपालको हकमा पनि नयाँ नयाँ सब्जेक्टहरू यहाँ नेपालमा इन्ट्रोड्युस भइरहेका छन् र यसले विश्व नलेजमा अथवा विश्व ज्ञानमा पनि केही न केही कन्ट्रिब्युटहरू गरिरहेको छ। त्यस कारणले गर्दा विद्यार्थी भाइबहिनीहरूले अहिलेको अवस्थामा कतिपय विद्यार्थी भाइबहिनीहरूलाई बाहिरै पो पढ्न जाने हो कि भन्ने नेपालको एउटा ट्रेन्ड देखिन्छ भने कतिपय विद्यार्थी भाइबहिनीहरूले होइन नेपालमै पनि राम्रो छ भन्ने खालको कुरा पनि लगभग केही विद्यार्थीहरूले बुझेको स्थिति छ। र जो विद्यार्थीहरूले बुझ्नु भएको छ उहाँहरूले विभिन्न प्रोग्रामहरू, कलेजहरू भिजिट गर्नुहोस्, युनिभर्सिटीहरू भिजिट गर्नुहोस्, त्यहाँका विभिन्न प्रोग्रामहरूको बारेमा नलेज लिनुहोस्, त्यो सेक्टरको स्कोपहरू कति छ त्यसको बारेमा एनालिसिस गर्नु र भोलि यो सेक्टरमा मैले राम्रो गर्न सक्छु भन्ने तपाईँमा ढुक्क हुन्छ भने त्यो विषयमा एडमिसन गर्नुहोस्, त्यो कलेजमा एडमिसन गर्नुहोस् र शिक्षा अगाडि बढाउनुहुन्छ। र बाहिर जाने विद्यार्थीहरूले पनि भरिसके नेपालमै भएका प्रोग्रामहरू पढ्नको लागि बाहिर जानुभन्दा नेपालकै शिक्षा राम्रो हुन्छ। यहाँ अलिकति गुणस्तरीय शिक्षा पनि छ र नेपालकै आफ्नै माटोमा, आफ्नै गाउँघरमा, आफ्नै परिवारसँग बसेर राम्रो तरिकाले अध्ययन गर्दाखेरि आफूमा भएको एउटा प्रतिभा पनि प्रस्फुटन गर्न सकिन्छ र नेपालमै भएका विषयहरू नेपालमै पढ्दा नै राम्रो हुन्छ। र कतिपय विषयहरू जो नेपालमा छैनन् त्यस्तोमा भाइबहिनीहरूको इन्ट्रेस्ट छ भनेपछि नजिकका देशहरू अथवा कुन देशमा त्यो छ, स्कोप कस्तो छ त्यो हेरेर पनि बाहिर जाने र त्यहाँको सिपहरू फेरि नेपालमा लिएर आउने र यो देशमा नै केही गर्न सकिन्छ भन्ने उद्देश्य राखेर बाहिर पढेर त्यसको चाहिँ ज्ञान नेपालमा युज गर्नुपर्ने राम्रो कुरा हो। यसले गर्दा भोलि बिहान अथवा भोलि फ्युचरको जेनेरेसनलाई पनि केही न केही कन्ट्रिब्युटहरू गर्न सकिन्छ। समग्रमा अब विद्यार्थी भाइबहिनीहरूले ब्याचलर लेभलको एडुकेसन हेर्दाखेरि एकदमै प्रोफेसनल र करियर ओरिएन्टेड हुनुपर्छ। अब 11, 12, 12 क्लाससम्म त हाम्रो शिक्षा ऐनले स्कुलै शिक्षा मानेको छ। यो एक प्रकारले साक्षरता पनि हो र केही नलेज बेस हामीमा आइसकेको छ। अब त्यो बेसमा रहेर फर्दर एडुकेसनहरूमा हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दा ब्याचलर लेभलको पढाइ भनेको विश्वविद्यालयमा नै सबभन्दा लामो इयर अथवा लगभग सबै युनिभर्सिटीहरूले 4 इयर्सको ब्याचलर्सहरू प्रोग्रामहरू राखेको छ र यो 4 इयर्सको ब्याचलर नै युनिभर्सिटी एडुकेसनको लामो एउटा समय अवधि पनि हो। एक हिसाबले तपाईँले आफ्नो युनिभर्सिटी एडुकेसनमा सबभन्दा लामो समयसम्म अथवा अध्ययन गर्दै हुनुहुन्छ। यसले तपाईँको सिपहरूमा निखारता आओस्, यसले तपाईँको बौद्धिक क्षेत्रमा केही इनपुटहरू दियोस्, यसले तपाईँलाई समाजको एनालिसिस गर्न सिकाओस्। एक हिसाबले क्रिटिकल्ली कुनै पनि कुरालाई एक्सेप्ट गर्ने बानी हामीले बसाल्न सकौँ भन्ने नै शिक्षाको नीति हुन्छ। सिप विकास सँगसँगै हाम्रो क्यारेक्टरिस्टिक कस्तो छ हैन, अब हामीले कस्तो क्यारेक्टरिस्टिक बिल्डअप गर्ने, यी कुराहरू पनि एडुकेसनमा महत्त्वपूर्ण भूमिका हुन्छ। अब हामीले कुरा गर्दा नेपालको अलि हामीले वातावरण हेर्दाखेरि प्रत्येक कुराहरूमा यो होला सामाजिक सञ्जालको इफेक्ट होला अथवा हाम्रो सर्कलको इफेक्ट होला, धेरै कुराहरूमा मैले यो युथहरूमा स्पेसल्ली टिनेजर्स अथवा भर्खर टिनेजर पास गरेका विद्यार्थीहरूमा अलि नेगेटिभिटीहरू बढी देखिरहेको हुन्छु। संसार त्यो नेगेटिभिटी मात्रै होइन, त्यो भित्र पनि कतिपय पोजिटिभ कुराहरू छ। हामीले नेगेटिभ कुराहरूमा पनि पोजिटिभ कुराहरू के छ त्यसलाई उजागर गर्दै नेगेटिभ पार्टहरूलाई घटाउँदै पोजिटिभ पार्टहरूलाई बढाउँदै अगाडि बढ्यो भने जीवनमा सफल भइन्छ। हामी एक हिसाबले सफल व्यवसायीको हिसाबमा व्यवसायमा जाउँला अथवा सफल एउटा जब गर्ने हो भने सफल एउटा वर्करको रूपमा हामी इस्टाब्लिस हौला। अब कुनै कुराको विद्वता हुने हो भने सफल राम्रो वैज्ञानिकहरू आउला। यो हिसाबले सफलतातिर हामी जान सक्छौँ। यसै सन्दर्भमा मैले अघि कस्तो शिक्षा पढ्ने भन्दाखेरि अहिलेको बेसमा प्र्याक्टिकल बेस एडुकेसन नै राम्रो एडुकेसन हुन्छ। अब प्र्याक्टिकल बेस एडुकेसन भन्दाखेरि हामीले विभिन्न यता म्यानेजमेन्टतिर जस्तै होटल म्यानेजमेन्टको कुराहरू होला, भनेपछि साइन्स एन्ड टेक्नोलोजीतिर इन्जिनियरिङको कुराहरू होला, कम्प्युटर आइटीहरूको कुराहरू होला, यी विभिन्नहरू छन्। र मैले हाम्रो college Rich College of Engineering and म्यानेजमेन्टमा सुरुवातदेखि नै हामीले यस्तो टेक्निकल शिक्षालाई अलिकति उजागर अगाडि बढाउँदै लगिरहेको छौँ। यो बिचमा हामीसँग सिभिल इन्जिनियरिङ प्रोग्राम र बिसिए प्रोग्राम सफलतापूर्वक सञ्चालन भइरहेको छ। यस्तै म्यानेजमेन्टतिर बिएचएमको प्रोग्राम, बिबिएको प्रोग्राम पनि हामीले अगाडि लैरहेको छौँ। र सिभिल इन्जिनियरिङको कुरा गर्दाखेरि अहिले केही यो सिभिल इन्जिनियरिङको स्कोपको बारेमा धेरै विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ, यसको स्कोप कहाँ छ, नेपालमा मात्रै लिमिटेड छौँ कि अथवा बाहिरतिर पनि यसको स्कोप के छ भन्दा, जस्तो डेभलपिङ कन्ट्रीहरू, हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा सिभिल इन्जिनियरिङको उपादेयता अथवा यसको स्कोप एकदमै उच्च हुन्छ। हामी अझै धेरै विकास गर्न बाँकीहरू छ। हाम्रा रोडहरू त्यस्तै छन्, हामीले धेरै नहरहरू बनाउनु पर्नेछ, हाम्रा एयरपोर्टहरू जति पनि सिभिलियन वर्क्सहरू छ, यो वर्कहरू प्रोपर रूपमा नभएर नै हामी विकसित देशको अवस्थामा छौँ। यो हिसाबले गर्दाखेरि दिनदिनै विकासका कार्यक्रमहरू अगाडि आइरहेको छ। त्यसमा सिभिल इन्जिनियरका विद्यार्थीहरूले नै रोजगारी पाउने हो। यो हिसाबले नेपालमा प्लस डेभलपिङ कन्ट्रीहरू र अरू डेभलप कन्ट्रीहरूमा पनि सिभिलियन वर्कहरू भइ नै रहेको हुन्छ। त्यसले गर्दा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको भविष्य यसको स्कोप उज्जवल छ। तपाईँहरूले पनि सिभिल इन्जिनियरिङ लगायतका इन्जिनियरिङका प्रोग्रामहरू पढेर आफूमा निखारता लिएर, आफूमा दक्षता अगाडि लिएर अगाडि बढ्यौँ भने भविष्यमा हामीले यो सेक्टरमा धेरै कुराहरू गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यस्तो सिभिल इन्जिनियरिङ अथवा बिसिए अथवा बिएचएम अथवा बिबिए यस्ता कोर्सहरूमा पढ्न आउनुहोस्, हाम्रो कलेजहरू भिजिट गरिदिनुहोस्, यहाँका इन्फ्रास्ट्रक्चर्सहरू हेर्नुहोस् र यहाँ इनरोल हुनुभयो भने तपाईँको करियरलाई अगाडि बढाउने काम Rich College of Engineering and म्यानेजमेन्टले गर्नेछ भन्ने कुराहरूमा एस्योर गराउँदै हाम्रो कलेज भिजिट गरेर आफूले इच्छाएको प्रोग्राममा एडमिसनहरू लिएर आफ्नो उच्च शिक्षा अगाडि बढाउन म अनुरोध गर्दै, यस्तै पठन पाठनको सिलसिलाहरूमा कस्तो यो टेक्निकल शिक्षाको अगाडि हामीलाई ल्याबहरू, विभिन्न ल्याबहरू चाहिन्छ। Rich College of Engineering and म्यानेजमेन्टको कुरा गर्दा हामी बालकुमारीमा अवस्थित छौँ। हामी आफ्नै जग्गाहरू, आफ्नै जमिनहरू त्यहाँ छ, आफ्नै बिल्डिङहरू छन्, एकदमै स्पासियस क्लासरुमहरू छन्, मल्टिमिडिया इक्विप्ड क्लासरुमहरू हुन्छन्, विभिन्न ल्याबहरू जस्तै होटल म्यानेजमेन्टमा होटल म्यानेजमेन्टका किचन ल्याब, यस्तै गरी रेस्टुरेन्ट ल्याब, हाउसकिपिङका ल्याबहरू छन् भने सिभिल इन्जिनियरिङतिर वर्कसपहरू, युटिएम मेसिन्सहरू, स्ट्रक्चरल ल्याबहरू, यी विभिन्न जति पनि त्यो सेक्टरमा चाहिने ल्याबहरू हुन्, हामी ती ल्याबहरू सम्पूर्ण रूपमा चुस्त राखिरहेको छौँ र अप टु डेट यसमाहरू छौँ। विद्यार्थी भाइ बहिनीहरूले त्यो ल्याबहरूमा आफ्नो कलाहरू देखाउने, आफ्नो सिपलाई निखारता ल्याउन सक्नुहुनेछ। यस्तै हामीले कक्षा हाम्रो यो एडुकेसनल भनेको the Himal Educational Foundation and Research Centre अन्तर्गत विभिन्न कलेजहरू, स्कुलहरू हामी सञ्चालन गरिरहेका छौँ। त्यस्तै क्रममा हाम्रो बेसिक अथवा नर्सरी लेभलदेखि अब स्कुल +2 प्लस ब्याचलर्स लेभलमा छौँ र मास्टर्स लेभलका प्रोग्रामहरूको लागि पनि हामीले प्रपोज गरिरहेको छौँ। निकट भविष्यमा नै हामीले मास्टर्स लेभलको कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ। त्यो हिसाबले हामीसँग स्कुल लेभलदेखि युनिभर्सिटीको अप्टिमम माथिल्लो लेभलसम्मका सम्पूर्ण क्लासहरू यहाँ सञ्चालन गर्छन्। हाम्रो भौतिक अवस्थाहरू, पूर्वाधारहरू यही अनुसार नै बनाएका, निर्माण गरेका छौँ। त्यसले गर्दा विद्यार्थी भाइबहिनीहरूले यी सम्पूर्ण इन्फ्रास्ट्रक्चर्सहरूको भरपूर्ण रूपमा उपयोग गरेर आफ्नो सिप अथवा आफ्नो एजुकेसनलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरामा म एस्योर गराउन चाहन्छु। हवस् त, धन्यवाद।